सिँचाइका लागि कैलालीका किसान जनश्रमदानमा जुटेका छन्। धानको ब्याड राख्ने समय भएपछि सिँचाइको कुलो मर्मत सम्भारमा किसान जुटेका हुन्। रानी–जमरा–कुलरिया सिँचाइ आयोजना कुलाका किसानको खेतसम्म पुग्ने सिँचाइ कुलोको मर्मत सम्भारमा किसानहरूले जनश्रमदान गर्दै आएका छन्। कुलरिया सिँचाइको मुख्य कुलो मर्मतपछि मात्र धानको ब्याड राख्ने तयारीमा किसान जुटेका हुन्। एक सामग्री।
हरेक वर्ष बर्खा सुरु हुनुभन्दा पहिले रानी–जमरा–कुलरिया सिँचाइ आयोजना आसपासका सबै किसान आफ्नो क्षेत्रको कुलो मर्मत गरेर खेत सिँचाइका लागि पानी ल्याउने चलन छ। गाउँको बटघरको नेतृत्वमा सिँचाइ कुलोको मर्मत हुने गरेको छ। जनश्रमदानमा सहभागी हुन नसक्ने किसानले भने जरिवाना तिर्नुपर्ने चलन छ। राष्ट्रिय गौरवको आयोजना रानी–जमरा–कुलरिया सिँचाइ आयोजनाले यसअघि नै मुख्य कुलोमा पानी छाडिसकेको छ। मुख्य कुलोबाट किसानको खेतसम्म पुग्ने सिँचाइ कुलो मर्मत गरेर मात्र धानको ब्याड राख्ने तयारीमा रहेको कृषक मोतीलाल चौधरीले बताएका छन्। कुनै समय कैलालीका किसान सिँचाइका लागि महिनौ कर्णाली नदीको मुहानमै बसेर काम गर्दै आएको इतिहास धेरै भएको छैन। पूर्वी कैलालीका अधिकांश स्थानीय सिँचाइका लागि कुलोमा पानी ल्याउनकै लागि कर्णाली नदीमा महिना दिन बिताउने गरेको चौधरीले बताएका हुन्। त्यो बेला हरेक घरबाट एकजना सिँचाइका लागि पानीको मुहान फर्काउन अनिवार्य बस्नुपर्ने बाध्यता थियो। हजारौंको सहभागितामा कर्णालीको पानी सिँचाइका लागि ल्याउने गरिएको स्थानीय बन्धु चौधरीले बताएका छन्। अहिले प्रविधिको प्रयोग र राष्ट्रिय गौरवको आयोजनाले किसानलाई धेरै सहज बनाएको उनले बताएका हुन्। रानी–जमरा–कुलरिया सिँचाइ आयोजना सुरु भएपछि सिँचाइका लागि किसानलाई कर्णाली नदीसम्म पुग्नुपर्ने बाध्यता हटेको हो। मुख्य कुलोबाटै काम गर्नुपर्ने बाध्यतामा रहेका किसान आयोजना सुरु भएपछि मुख्य कुलोको सहायक कुलोबाट सिँचाइ कुलो मात्रै किसानले मर्मत गर्दै आएका छन्। किसानलाई आवश्यक मात्राको पानी कुलोमा ल्याउन मिल्ने भएपछि कुलो समितिले मात्रा अनुसार पानी छाड्ने गरेको छ। बढी भएको पानी कर्णाली नदीमा फर्काउने व्यवस्था समेत मिलाइएको छ। रानी–जमरा–कुलरिया सिँचाइ आयोजनाको 72% काम पूरा भएको छ। आयोजनाका सूचना अधिकारी नवीन पौडेलका अनुसार जमरा कुलोको काम अन्तिम चरणमा रहेको बताएका छन्।